गंगाश्च गायत्री गौश्च गोविन्द एव च सनातनैश्च धर्मैश्च पञ्चै प्राण प्रकृतिता। ती सम्प्रदायहरूमा, ती संस्थाहरूमा गीताको अध्ययन अध्यापन, गीताको सारलाई बुझाइन्छ कि बुझाइन्न, गायत्रीको चाहिने महत्त्वलाई बुझाइन्छ कि बुझाइन्न, गङ्गालाई बुझाइन्छ कि बुझाइन्न, त्यसपछि गौमाताको सेवा हुन्छ, गौ गव्यको पान हुन्छ कि हुँदैन, गौ तीर्थमा लगिन्छ कि लगिँदैन, गो गव्य पान गराइन्छ कि गराइन्न, गाईको महत्त्वको बारेमा बुझाइन्छ कि बुझाइन्न, र गोविन्द त्यसपछि भगवानको सेवा। हेर्नु, सनातनैश्च धर्मैश्च पञ्चै प्राण प्रकृतिता। यो हाम्रोमा अपान व्यान उदान समान गरेका पाँच प्राण हुन्छन्, त्यसै गरी सनातन धर्मको यो पाँच प्राण हो। कति रहेछ त अस्ताचलमा सूर्य जाँदाखेरि उदयाचलमा यो तपाईँको चाहिँ नि यो भूगोल खगोलको हेर्नुहोस् त, भूगोल खगोल आज आएर लेखिएको छ, यो श्रीमद् भागवत पढ्यो भने कस्तो छ? त्यस कारणले सम्पूर्ण कुराहरू हामीले चाहिँ हाम्रो चाहिँ नि वैभवलाई नबुझेर पाश्चात्यको चाहिँ र अहिलेका नयाँ आएका कुराहरूमा दौडिनु नै हाम्रो सबभन्दा ठुलो घातक कुरा हो। ओम तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुति स्मृतिसूत्राणां मन्तर्ज्वरमसि समद राजधान्यां नेपालस्य उत्तरे काष्ठमण्डपे शान्तिधाम निवासाय बदरीसाय मङ्गलम्। वन्दे नेपाल जननीं वसुधां धर्मधारिणीं देवदेवीमयं तुल्यं भुवैकुण्ठ स्वरूपिणीं। जय श्रीमन्नारायण।
समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। हामी आज काठमाडौँको बाट अलिकति टाढाको ठाउँ तारकेश्वर नगरपालिकामा आएका छौँ, शान्तिधाममा। हामीले आज एकजना विद्वान व्यक्तित्व यस शान्तिधामका मठाधीश पूज्य गुरु चूडामणिजी महाराजलाई हामीले तपाईँ माझ ल्याएका छौँ र तपाईँ माझ यो जन्म र मृत्युको भेद खोल्नको लागि जन्म किन भयो हाम्रो, के कारण हामी यो धरामण्डलमा आयौँ र हामीले लिएर जाँदाखेरि लिएर जाने सामल के हो, अन्तिममा लिएर जान्छौँ नि हामी सामल, एक पोको चामल राखिन्छ छातीमा हिँड्ने बेला, त्यो त होइन होला नि, अन्य कुनै प्रयोजन पनि होला जन्मको, लिएर जाने कुराहरू नै होला केही। यो जन्म के हो, मृत्यु के हो, हामी यहाँ किन आयौँ र लिएर के जान्छौँ र हामीले गर्नुपर्ने सत्कर्महरू के के हुन् र हामीले के कर्महरू अहिलेसम्म गरिरहेका छौँ र के गर्नुपर्छ भन्ने कुरामा हामीले व्यापक छलफल गरेका छौँ।
आज भगवान श्री बद्रीनारायण भगवानको सन्निधिमा समसामयिक विषयमा हाम्रो युवराजजीद्वारा प्रश्न गर्नुभयो। मृत्यु ध्रुव शाश्वत मृत्यु हो र यो प्रकृतिमा अवतरित भएर जो सज्जन सत्कार्य गरेका व्यक्तिहरूको छिटै यो लोकलाई छोडेर जान्छन्, त्यसको कारण के हो, पुनर्जन्म छ कि छैन, त्यसको के छ, र यी यावत विषयमा यहाँले उत्तम प्रश्न गर्नुभएको छ, साधुवाद छ। अब हाम्रो पूर्वीय दर्शन अनुसार हामीले बडा मृत्युमा बडा शोक मनाउँछौँ। त्यो सहज स्वीकार्य वस्तु हो। जायतस्य ध्रुवम मृत्यु, जो जन्म लिन्छ उसको चाहिँ मृत्यु सत्य शाश्वत छ, सत्य छ। यस कारणले हाम्रो सम्पूर्ण उपनिषद, वेद आदि सम्पूर्ण ग्रन्थको सार गीता, श्रीमद् भगवत गीता, सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थवत्स सुधीर्भोक्ता दुग्धम गीतामृतम भनिन्छ। जो गीता ग्रन्थमा यो शरीर भनेको एउटा हामीले चाहिने वस्त्र बदलेको जस्तो मात्रै हो। वासांसि जीर्णानि यथा विहाय। त्यस कारणले त्यो सत्य स्वरूपको चैतन्य आत्मा के हो, त्यो नै पूर्ण सत्य हो। त्यस कारणले हाम्रो यो शरीर भनेको के हो, त्यो चाहिँ वस्त्र बदलेको जस्तो हो। पुरानो पुरानो वस्त्र हामी त्याग्दै नूतन वस्त्र धारण गर्छौँ हो। त्यस कारणले 84 लाख योनि विभिन्न प्रकारका जन्तुहरूको पशुपक्षीको कर्मान्तर भ्राम्यमाणासु देवतिर्यङ नरातिसु भनिन्छ। मनुष्यको, देवताको र विभिन्न प्रकारका योनिहरूमा चाहिँ नि त्यो जीवात्माले प्रवेश गर्नुपर्दछ। त्यस कारणले ती अब मुक्ति प्राप्त गरिहाल्यो, कुनै प्रकारको शरीरमा जान परेन भनेदेखि उसको मुक्ति भयो। मुक्ति भनेकै अब कुनै शरीरमा यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेको छ। अरू कुनै प्रकारका शरीरमा जान नपर्नुलाई नै यही शरीरद्वारा सहज दिव्य धामको चाहिँ अधिकारी बन्नुलाई नै मुक्ति भनिन्छ। जबसम्म मुक्त हुँदैन त्यो आत्मा, त्यसले विभिन्न प्रकारका शरीरहरू लिइरहिहाल्छ।
कसैको कमाउने उमेरको छोरो यो संसारबाट बिदा हुन्छ, उनीहरूलाई धेरै चोट पर्छ। त्यति छोटो उमेरमा चाहिँ उनका सन्तानको वियोग र पीडा अथाह हुन्छ त्यो परिवारमा। त्यसरी मान्छे अकालमा मृत्यु हुनुको कारण के होला स्वामीजी?
हो, एकदम एकदम राम्रो सान्दर्भिक प्रश्न। अकालमा चाहिँ कस्तो छ भनेदेखि यो शरीर धारण गरेर त्यो जीवात्माको अवधि कति छ हामीले त्यसरी हेर्नुपर्छ। कुन शरीर धारण गरेको, मनुष्य शरीर धारण गरेर अब ध्रुवजीले 6 वर्षमा नै भगवानको भक्तिद्वारा दिव्य धामको अधिकारी बन्नुभयो, भक्ति प्राप्त गर्नुभयो। सबैले 6 वर्षमा प्राप्त गर्दैन। पूर्वजन्ममा कति प्रकारका ठुला उपासना र भक्तिको परम्परामा चाहिँ नि धेरै समापन भइसकेको हुन्छ, त्यस कारणले छोड्यो। जस्तो यो श्रीमद् भागवतमा राजा चित्रकेतुको एउटा बडा उपाख्यान राम्रो छ। सन्तान भएनन्, बडा रोइरहनु भएको थियो। देवर्षि नारदजी र अङ्गिरा आउनुभयो, उहाँलाई चाहिँ नि बडा सम्मानसँग प्रश्न गर्नुभयो, तिम्रो पुत्र छैन भन्दाखेरि पनि मलाई चाहियो, सुख दुःख हुन्छ, हुन्ला ठिक छ, जसरी सन्तानको मुख हेर्न पर्यो। एउटा रानी कृतदूतीबाट चाहिँ नि पुत्र प्राप्त भयो, अरू सबैलाई जलन भयो, अरू सबै मिलेर त्यो सानो बालकलाई एउटा मृत्युको कारण चाहिन्छ कि त्यो विष पान गराइदिए, मर्यो, त्यो मर्यो, बालक मर्यो। बडा रुन कराउन लाग्नुभयो। त्यो बेला फेरि चाहिँ नि राजाले बडा शोक गर्नुभयो, फेरि आइपुग्नुभयो। त्यही बेला नारद र अङ्गिरासी अनि उहाँलाई प्रभु एकपालि दर्शन मात्रै गर्न पायो भने चाहिँ एकपालि बोला, यति हट गरे कि राजाले, राजाको हटको अगाडि उहाँहरू नतमस्तक हुनुभयो। जन्म्याइदिने बित्तिकै मेरो बाबु भनेर त्यो बालक बिउतिएको थियो, जल छर्किनु भयो र बिउतिएको थियो। र त्यो बालकले बडा जीवोवाच भनेर त्यहाँ बडा चाहिँ नि वेदान्तको चाहिँ नि कथा छ। हेर्नुहोस् के भन्छ त्यो बालकले भन्दा, मेरो बाबु भनेर माता पिता चाहिँ नि जानुभएको थियो, कुन जन्मको माता कुन जन्मको पिता, त्यस कारणले न माता छ यहाँ न पिता छ, यो त हामी चाहिँ आफ्नो चाहिँ नि कर्म अनुसारले यो विभिन्न प्रकारको कर्म भी भ्राम्यमाणानं जीव तिर्यङ नरादसुहु, कहिले मनुष्य बन्ने, कहिले बोट पशुवा बन्ने, कहिले पशुपक्षी, कहिले कीट पतङ्ग, हाम्रो कर्मको कारणले र कर्मको अनुसारले कति समय हामीले कुन शरीर लिएर के भोग गर्नुपर्छ त्यसैको लागि मात्रै आउने हो। कुन जन्मको माता कुन जन्मको पिता, म कति माता भएँ होला, कति पिता भएँ होला, कति जन्ममा हजुरहरू भएँ होला। त्यस कारणले यो वेदान्तले हामीले के जान्नु पर्यो भने छिटो जाने र बस्ने र धेरै समयसम्म पनि बडा दुःखसँग चाहिँ नि बस्ने भनेको चाहिँ नि त्यो शरीर प्राप्त गरेर त्यो जीवले भोग्नुपर्ने उसको समयकै कारणले हो, अरू त्यसमा कुनै पनि प्रकारको अरू कुनै कारण छैन। त्यस कारणले हामीले जुन परिवारमा बडा शोक गर्नु पनि व्यर्थ छ। भगवान्ले चाहिँ नि रामायणमा बालीको मृत्यु भएपछि तारालाई त्यही वेदान्तले भन्नुहुन्छ, किन तिमी किन व्यर्थै शोक गरे, तिमीले तिम्रो पतिको शरीरलाई पति भन्ठानेको छौ कि बाली भन्ने कुरा त कहिले पनि मर्या छैन, मर्छ त मर्दैन नि उसको कृत्य, त्यस कारणले ऊ त अमर छ। त्यस कारणले बालीको शरीर त यहीँ छ नि त, किन शोक गरे, के को लागि शोक गरेको? हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ।
देहै हो जीवै हो पति भन्दछौ पनि भने मर्दैन जीवता कहीँ, देहै हो पति भन्दछौ त किन सो गर्छौ छौ त यहीँ। ल हेर्नु, त्यस कारणले हामीले पनि कुनै पनि जीवले चाहिँ नि आफ्नो शरीरको उसले भोग समापन गरेर अर्को चाहे भगवानको मनुष्यमा चाहिँ, किनभने मानव अरू अरू शरीर धारण गर्ने सिधै वैकुण्ठ जान बडा गाह्रो छ। अरू शरीर धारण गर्नेले मनुष्य भएरै आउनुपर्छ अनि मात्र योग्य छ भनेर भनिएको छ। मनुष्य हुनेहरूलाई पनि तपाईँको चाहिँ नि अधोगति गऱ्यो भने विभिन्न प्रकारका अधोलोकमा गयो, उत्तम गतिको प्राप्त गर्यो भने भगवत धाम प्राप्त गर्यो। त्यस कारणले मनुष्य शरीर प्राप्त गरेर छिटै जानुमा चाहिँ दुईवटा कारण हुन्छ मेरो विचारमा। अब हजुरले एउटा अर्को पनि त्यहाँ प्रसङ्ग जोड्नु भएको छु, जो चाहिँ यहाँ उसको शील राम्रो छ, स्वभाव राम्रो छ, अनि समाजलाई पनि उसको राम्रो चाहिँ नि योगदान थियो, त्यस्ता मान्छे छिटो जानु भनेको चाहिँ लगभग उसले चाहिँ नि यो धामको यो मनुष्य शरीरमा चाहिँ यो मर्त्यलोकको भोग सिद्ध्याएर सिधै चाहिँ नि दिव्य धामको अधिकारी बनेर दिव्य धाम गयो भन्ने हामीले अनुमान लगाउनु पर्दछ।
स्वामीजी,
हजुर,
यो रजवीर्यको सम्बन्धबाट आएको एउटा जीव एक थोपा वीर्यको पनि करोडौँ भाग लगाउँदाखेरि एउटा ब्याक्टेरिया, एउटा शुक्रकीटबाट उत्पन्न भएको यो मानवले यो धरामण्डलमा आएपछि गर्नुपर्ने कर्तव्य के?
हो, हजुर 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 हजुर, एकदमै राम्रो कुरा। हामी चाहिँ नि यो संसारमा आउँछ किम श्रेय शास्त्र सारम, यो शास्त्रको बडा सार के हो र मनुष्यको परम कर्तव्य के हो भन्ने कुरा चाहिँ नि मुख्य श्रीमद् भागवतमा 6 प्रश्न छ, त्यो प्रश्नमा यो एउटा प्रश्न हो। सुखदेव स्वामीजीलाई परीक्षित महाराजले प्रश्न गर्नुभयो, जुन सुतजीलाई सनकादिहरूले प्रश्न गर्नुभयो, देवर्षि नारदजीले ब्रह्माजीलाई गर्नुभयो, यही परम्परामा यो छ। त्यस कारणले मनुष्यको सबभन्दा ठुलो कर्तव्य भनेको तत्त्व जिज्ञासा, तत्त्वको प्राप्त गर्नु। त्यो तत्त्व के हो? कृष्णात् परम किमपि तत्त्वमहं न जाने, जन्मलाभ परः पुंसः मन्त्यः नारायण स्मृते। त्यस कारणले यो राजा हुनु, मन्त्री हुनु, हेर्नुहोस् त त्यत्रा त्यत्रा महान। हामी त अहिले एउटा सानो देशको सानो ठाउँको सानो उसको चाहिँ नि परिकल्पना गरिरहेका छौँ। प्रहलाद इक्ष्वाकु रैल मुचुकन्द विदेह गादी रघुवंबरी सगरा गयनाउ साध्या मन्दार्क लर्क शतधन अनुरन्ति देवा देवव्रतो बलिर मूर्तरयो दिलीप। यी सबै महाराजहरू हुनुहुन्थ्यो, उहाँहरू चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। उहाँहरूले अन्तिममा सबै चटक्कै छोडेर भगवानको दिव्य धाममा गएर भगवानको दिव्य भाव अनुभावको चाहिँ नि अनुसन्धान गरेर मोक्षको मार्गलाई सुनिश्चित गर्नुभयो। त्यसकारणले हाम्रो पनि जीवनको सबभन्दा ठुलो लक्ष्य भनेको अघि मैले भनेको प्रश्नमा त्यहाँ उत्तर छ, दुर्लभो मानुषो देहो देहिनाम देहधारिणाम तत्रापि दुर्लभम मन्ये वैकुण्ठम प्रियदर्शनम। भगवानको दिव्य वैकुण्ठको प्राप्त गर्नु नै मनुष्य जीवनको सबभन्दा ठुलो चाहिँ नि उसको श्रेय हो, सबभन्दा ठुलो कार्य हो। मन्त्री बन्नु, राजा बन्नु, यहाँ खानु उहाँ खानु, जम्मा गर्नु, यो त सबैको हुन्छन्। त्यस कारणले तुलसीदासजीले सानो एकदम तपाईँको चाहिँ नि सरल भाषामा धनदारा सुतबन्धु सब पापियन के घर भी होए, सन्त समागम हरिकथा तुलसी दुर्लभ दोए। सन्तको समागम, आचार्यको सन्निधि, प्रथम भक्ति सन्तन कर सङ्गा, गुरुको सङ्गति भएपछि भक्ति आएको, भक्तिको अन्तिम गति भनेको मुक्ति हो। भक्तिको पनि अन्तिम गति भनेको मुक्ति हो। भक्ति किन गर्नु त भनेको मुक्त हुनको लागि। प्रपत्तिको अन्तिम सार भनेको मुक्ति हो। त्यस कारणले त्यो शरणागतिद्वारा, भगवत शरणागतिद्वारा भगवानकै भएर सहज उसले चाहिँ नि वैकुण्ठ धाम प्राप्त गर्नु नै मनुष्य जीवनको सबभन्दा ठुलो सार हो। नत्र ऊ विभिन्न अहिले सुख पायो, अहिले थोरै, अब तपाईँको फेरि कुकुन योनिमा जान्छ, कस्तो कष्ट जान्छ, त्यो आत्माले चाहिँ नि बडा शास्ति पाउँछ। हामी सबै अरू सबैको चाहिँ नि मृत्यु पश्चात आत्माको शान्ति होस् भनेर चाहिँ नि प्रार्थना गर्छौँ नि, तर त्यो शान्ति कब? शान्ति भनेको के हो? अन्तिम शान्ति भनेको के हो? जबसम्म भ्रमण गरिराख्छ त्यो आत्माले शान्ति पाउँदैन, त्यो आत्माको मुक्ति हुन्छ अनि मात्रै शान्ति हुन्छ। मुक्ति हुनको लागि शरणागति नै हो। यो कलिकालमा अरू कुनै साधनहरू अरू सबै निष्फल छन्। शरणागति बेगर मुक्ति असम्भव छ। सबै सबै ग्रन्थमा श्रीमद् भागवतको एउटै सार भनेको एउटा श्लोक, कायेन वाचा। हामी जेमा नि भन्छौँ नि, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिर् स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेत। भगवानमै समर्पित हुनुलाई नै यो भागवतले पनि सिकाउँछ। चाहे हजुर कहाँ जुनसुकै पूजन गर्नुहोस्, जुनसुकै कार्य गर्नुहोस्, कायेन वाचा आइ नै हाल्छ। शिवजीको पूजा गर्ने आउँछ, दुर्गाको पूजा गर्ने आउँछ, गणेशको पूजा गर्ने आउँछ, पिताजीको श्राद्ध गर्दा नै आउँछ, आमाजीहरूले तीजको व्रत बस्दा नै आउँछ। त्यस कारण हाम्रो कर्मको सम्पूर्ण गन्तव्य भनेको भगवान प्राप्त गर्यो भने त्यो कर्मको सुकृत पुण्यको उदय कारणले त्यो प्राप्त भयो। भगवान प्राप्त नभइकन अरू जति पनि गरिन्छ ती कर्महरूले चाहिँ नि केही पनि लाभ लिएन। त्यस कारणले जीवात्माको जन्म लिनुको उसको सबभन्दा ठुलो चाहिँ नि सत्कार्य भनेको मुक्ति हुनु हो। मुक्ति भएपछि त्यो देहले चाहिँ नि धारण गरेको आत्माको मुक्ति भएपछि त्यसै आनन्द भइहाल्यो।
स्वामीजी, अहिले धेरै सम्प्रदायहरू छन् अहिले समाजमा।
हजुर हजुर
ओम शान्तिको सम्प्रदाय, राधे राधेको सम्प्रदाय, रामानुज सम्प्रदाय, हैन, यी हरेक सम्प्रदाय छन्।
हजुर हजुर
कोही वैष्णव सम्प्रदायमा छन्, कोही गौडीय वैष्णवमा छन्।
हजुर हजुर
व्यक्तिले कतातिर चाहिँ लाग्दाखेरि चाहिँ उसलाई यो मुक्तिको द्वार खुल्छ, एउटा दर्शकहरूको लागि चाहिँ जिज्ञासाको विषय पनि हुनसक्छ। हजुरले प्रश्न
हजुर। ल, एकदम राम्रो, एकदम अहिले सबैलाई भ्रम भइराखेको छ। कसैले चाहिँ नि अहिले विभिन्न प्रकारका बोर्डिङ स्कुल चाहिँ नि योभन्दा हाम्रो यहाँ राम्रो छ, योभन्दा यहाँ हाम्रो राम्रो छ भनेर एउटा विद्यार्थीहरूलाई लोभ्याउनको लागि विभिन्न संस्थाहरू खोल्या जसरी विभिन्न सम्प्रदायहरू खोलेका छन्। त्यसमा हामी सम्पूर्ण सनातनीहरूले एउटा कुरा राम्ररी हेर्नुपर्छ। गीता गंगाश्च गायत्री गौश्च गोविन्द एव च सनातनैश्च धर्मैश्च पञ्चै प्राण प्रकृतिता। ती सम्प्रदायहरूमा, ती संस्थाहरूमा गीताको अध्ययन अध्यापन, गीताको सारलाई बुझाइन्छ कि बुझाइन्न, गायत्रीको चाहिँ नि महत्त्वलाई बुझाइन्छ कि बुझाइन्न, गङ्गालाई बुझाइन्छ कि बुझाइन्न, त्यसपछि गौमाताको सेवा हुन्छ, गौ गव्यको पान हुन्छ कि हुँदैन, गौ तीर्थमा लगिन्छ कि लगिँदैन, गो गव्य पान गराइन्छ कि गराइन्न, गाईको महत्त्वको बारेमा बुझाइन्छ कि बुझाइन्न, र गोविन्द त्यसपछि भगवानको सेवा। हेर्नु, सनातनैश्च धर्मैश्च पञ्चै प्राण प्रकृतिता। यो हाम्रोमा अपान व्यान उदान समान गरेका पाँच प्राण हुन्छन्, त्यसै गरी सनातन धर्मको यो पाँच प्राण हो। त्यस कारणले सम्प्रदाय भनेको नराम्रो कुरो होइन। सम्प्रदाय भनेको एउटा एकाडेमी हो। सम्यक प्रकारेण गुरुणाम शिष्याणाम दीयते ज्ञानम इति सम्प्रदाय भनिन्छ। सम्यक ज्ञान, आफ्नो गुरुले आफ्नो शिष्यहरूलाई एकदम स्निग्ध गुरवो गुह्यमप्युतः भनिन्छ। गुरुले आफ्नो शिष्यहरूलाई एकदम बचाएर राखेको गोप्य ज्ञान, महत्त्वपूर्ण ज्ञानहरू दिँदै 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 परम्परामा एउटा इन्स्टिट्युसन हुँदै आएको सम्प्रदाय हो। त्यस कारणले त्यो सम्प्रदायले नै हाम्रो श्रुति स्मृति वेद, हिजो त लिपि पनि थिएन, छापा नि थिएन, कुनै प्रकारको चाहिँ नि अहिलेको जस्तो मेमोरी कार्ड पनि थिएन, कसरी बच्यो त यो वेद, यो सम्पूर्ण श्रुति स्मृति ग्रन्थहरू भनेको त्यस्ता सम्प्रदायका ऋषिहरूले, ती शाखाहरूले, आचार्यहरूले आफ्नो शिष्यहरू परम्परा हुँदै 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 आजसम्म हामी आयौँ। त्यस कारणले सम्प्रदायले कतिपय उदण्डहरूले म भनेको सुन्छु, यो सम्प्रदायले गर्दा हाम्रो सनातन धर्म एकदम चाहिँ तपाईँको चाहिँ नि बिग्रेको छ त होइन, त्यो नबुझेकाहरूले सम्प्रदायले धर्म बचाएको छ। र अहिले विद्यमानमा बुझ्नुपर्दा दर्शनको हिसाबले सम्प्रदाय हुन्छ। जसो अद्वैतवाद भनेपछि शङ्कराचार्यले आउनुभयो, अद्वैत मतको प्रतिपादन गर्नुभयो। उहाँले ब्रह्म सत्य जगत मिथ्या, भगवान सत्य हो, जगत सम्पूर्ण मिथ्या हो। मिथ्या भनेको के हो भने छैन भन्ने बुझ्नुपर्छ, तर वस्तु त छ। त्यस कारणले अद्वैत मत भन्दा फेरि चाहिँ नि द्वैत, विशिष्टाद्वैतकै अनुभवमा वैष्णव सिद्धान्तहरू आयो। त्यसमा चारवटा वैष्णव आचार्य सम्प्रदाय हुनको लागि प्रस्थानित्रय भन्ने तिनवटा ग्रन्थ हुन्छ, एउटा उपनिषद, एउटा ब्रह्मसूत्र र एउटा गीता। त्यसमा महाभाष्य हुनु पर्यो ती आचार्यहरूको, अनि परम्परा हुनु पर्यो। जसरी रामानुज स्वामीजी आउनुभयो, उहाँले विशिष्टाद्वैतको प्रतिपादन गर्नुभयो, श्रीभाष्यको रचना गर्नुभयो प्रस्थानित्रयीमा। त्यसपछि के हो, परम्परा भयो लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्परा। सुरु कहाँबाट भयो? लक्ष्मीनाथ नारायणबाट र आफ्नो आचार्यसम्म त्यहाँ परम्परा छ, ग्रन्थ छ, तिलक छ, भगवानको सेवा आराधनाको पद्धति छ, अन्तिममा त्यो जीवको अन्तिम गतिको चाहिँ नि कुरा छ, सम्पूर्ण कुरा छ। र त्यो एकाडेमीमा जाने, त्यो परम्परामा लाग्ने भक्त भागवतको अन्तिम गतिको पनि निश्चय छ। त्यसकारणले त्यो प्रमाणिक भयो। त्यसपछि माध्वाचार्यले पनि विशिष्टाद्वैत, त्यही माध्वाचार्यलाई लिएर गौडीय मत, गौड प्रान्त भनेको भारतको चाहिँ नि बङ्गालको चाहिँ नि गौड प्रान्तमा आचार्यहरू हुनुभयो र त्यसलाई अन्तिममा आएर अहिले 15औं 16औं शताब्दीमा, 14औं 15औं शताब्दीमा एकजना चैतन्य महाप्रभु भन्ने हुनुभयो। उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि बडा अचिन्त्य भेदाद्वैताद्वैत विशिष्टाद्वैतलाई नै, माध्वाचार्यको विशिष्टाद्वैतलाई नै लिएर थोरै त्यहाँका उहाँका चाहिँ नि शिष्य प्रशिष्यहरूले त्यो मतलाई पुष्टि गरेर त्यो एउटा मत पनि चल्यो। अर्को निम्बार्काचार्यले द्वैताद्वैत, ब्रह्म द्वैत पनि हो अद्वैत पनि हो, त्यहाँ पनि प्रस्थानित्रयमा भाष्य भयो र त्यो परम्परा पनि चल्यो। र अर्को भगवानको चाहिँ नि यो चाहिँ नि श्री ब्रह्म रुद्र र सनकादि चारवटा परम्परा हो कि वैष्णवमा। श्री आनन्दी आए, त्यसपछि रुद्रमा वल्लभ कुलीहरू आए। भगवान अब त्यो हामीले बुझ्ने भनेको साक्षात् श्रीजी लक्ष्मीजीले भगवानको अनन्य सेवा गरेर उहाँले बुझेको नारायण के हो त्यो श्रीले अनुभव गरे। भगवानको सेवादेखि वैकुण्ठको आगम पद्धतिका सेवादेखि लिएर सम्पूर्ण कङ्कर्य साक्षात् लक्ष्मीजीको नेत्रले नारायणलाई बुझेको कसरी हो। अब रुद्रमा भगवान शङ्करजी परम भागवत हुनुहुन्छ। करक्षमाला हृदयं च कृष्ण मुखं च बर्बरित राम नाम मूर्धन्य श्री विष्णु पदाब्जतोयं शिवं परम भागवतं नमामि। ल हेर्नुहोस्, जसको हातमा तपाईँको कमलको माला छ, हृदयमा भगवान नारायणको ध्यान गर्नुहुन्छ, रामजीको ध्यान गर्नुहुन्छ, कृष्णको ध्यान गर्नुहुन्छ, मुखमा शिवजीले चाहिने सदाबहार राम नाम जपिरहनुहुन्छ। मुखम च बर्बरित राम नाम मूर्धन्य श्री विष्णु पदाब्ज पाद। गङ्गाजीलाई धारण गर्नुभएको शिरमा श्री नारायणको चरणबाट वामन अवतारमा ब्रह्मलोकमा भगवानको विराट स्वरूपको बलिको यज्ञमा जाँदा भगवानको चरणले ब्रह्म सत्यलोकसम्म पुग्यो। ब्रह्माजीले चरणमा चाहिने पाद प्रक्षालन गर्नुभयो। त्यही धारा चक्षु भद्रा अलकनन्दा सीता आदि गरेका चार धारा भए, त्यही नै भागीरथी भएर गङ्गा आउनुभयो। अनि कसले धारण गर्छ भन्दा शङ्करले धारण गर्नुभयो। त्यस कारणले शिरमा भगवानको श्री विष्णुको पाद छ र त्यस कारणले परम भागवत भगवान शङ्करजी हुनुहुन्छ। उहाँबाट पनि वैष्णव परम्पराको चाहिँ नि सुरुवात भएको छ, शिवजीबाट नै, हैन, मुख्य आचार्य नै हो। त्यस कारणले वैष्णवानाम यथासम्भव भनिन्छ। त्यस कारणले अब यहाँ त तपाईँको ए वैष्णवले शैव विरोधी, मैले जानेको चाहिँ मेरो अध्ययनमा जति श्री वैष्णवहरूदेखि लिएर सम्पूर्ण वैष्णवहरूले भगवान शङ्करको आराधना र पद्धति, शङ्करजीलाई मान्नु भने शङ्करजीले जे भन्नुभएको त्यो मान्यो भने मान्यो, बाआमालाई मान्नु भनेको बाआमाको फोटो चाहिँ पूजा गर्ने, गाईलाई मान्ने भनेको गाईलाई तपाईँको टिका मात्र लाउने हो र घाँस पराल खुवाउनु पऱ्यो, पिठो स्याहार गर्नु पऱ्यो नि, होइन? त्यस कारणले पुस्तकलाई मान्छु भनेको पुस्तकलाई पूजा गर्ने होइन, पुस्तकलाई पढ्नु पऱ्यो हो। त्यस कारणले कसलाई सेवा तदनुरूप गर्नु पऱ्यो, त्यसरी नै सेवा हुन्छ। त्यस कारण शङ्करजीको त्यसरी सेवा भइरहेको छ। अर्को निम्बार्कमा चाहिँ नि सनकादि परम्परा, सनत कुमार चारजना हुनुभयो, सनक सन्दन सनातन सनत कुमार, उहाँहरूले परम्परा चलाउनु। त्यस कारणले अब उहाँहरूको नजरमा ती आचार्यहरूले अनुभव गर्नुभयो। एउटा त वस्तु त छ, नान्तम प्राज्ञम न बहिष्प्राज्ञम न प्रज्ञानम न प्रज्ञानो गणम अचिन्त्यम अव्यवहार्थम प्रपञ्चो समम शिवम अद्वैतम स ब्रह्म मन्यसे। यी विभिन्न प्रकारका उपनिषदहरूले भगवानको विषयमा बोल्यो, तर तात्विक मत अनुसारले खुलस्तसँग भएन। त्यस कारणले भगवानकै कृपाले र भविष्य पुराणहरूमा जुन जुन यी चार आचार्यहरूको कुरा, शङ्कराचार्यदेखि यी आचार्यहरूको चाहिँ जगद्गुरुहरूको जुन एउटा वर्णन आयो, उहाँहरूको प्रमाणिक रूपमा लेखसहितको उहाँहरूलाई चाहिँ नि पुष्टि गर्ने सम्पूर्ण चाहिँ नि ग्रन्थहरूमा नै पुष्टि भएको छ। त्यस कारणले यी परम्पराका प्राचीनतम यी चार परम्परा, यी चार जगद्गुरुहरूको चाहिँ परम्परामा जो आउनुभयो त्यो चाहिँ नि एउटा प्रमाणित परम्परामा लाग्नुभयो। त्यो चाहिँ नि एउटा संस्थानमा उहाँहरू जोडिनुभयो, आचार्यको चाहिँ नि नजरले भगवानको अनुभव गर्नुभयो। त्योभन्दा पछाडिका आचार्यहरूले झन् विशेष रूपमा दिव्य चरणको चाहिँ नि सेवा गर्दै आउनुभयो र उहाँहरूको दृष्टिकोणले बुझ्दै आउनुभयो। जसरी एउटा दिव्य दियोबाट अरू पनि दीप जलाइन्छ नि, त्यो उत्तिकै जल्दै आउँछ, उत्तिकै प्रकाशित हुँदै आउँछ, त्यसरी नै त्यो प्रकाशित हुँदै आयो। त्यसरी आएको परम्परामा चाहिँ नि हामी एउटा सम्प्रदायमा र एउटा परम्परामा, एउटा अनुशासनको दायरामा, एउटा तपाईँको चाहिँ नि एकाडेमिक इन्स्टिट्युसनमा चाहिँ नि हामी नजोडिकन त्यो जीवले चाहिँ नि सम्यक अध्ययन, सम्यक कुरा जान्ने कुरा र सम्यक आफू अनुशासनमा बाँधिन गाह्रो हुन्छ। त्यस कारणले त्यो चाहिँ ठिक हो। र अहिले हजुरले अर्को त्यहाँ जोडेर प्रश्न गर्नुभयो, यो धेरै सम्प्रदाय जहाँ जहाँ पनि जे जे छन् त त्यसमा चाहिँ कस्तो छ भने पछाडि आएर गएपछि मान्छेहरूलाई बडा महत्त्वाकाङ्क्षा भयो कि म पनि जगतगुरु बन्न पाए हुन्थ्यो मेरा, अनि दुई अलिअलि तपाईँको धनको अथवा मदको अथवा एउटा कुनै प्रकारको चाहिँ नि लोकेषणालाई लिएर पछाडि आएर अलिअलि प्रकारका यी विभिन्न पन्थहरू चले। ती पन्थहरू चाहिँ तपाईँको ती त्यहाँ चाहिँ नि ती पन्थहरूले त्यो गति, त्यो भगवानको दिव्य धाम जिन्दगीभरि लाग्ने पनि, हिँड्ने पनि, राम र कृष्णको, नारायणको, शिवको कुरा पनि गर्ने, त्यो नभनिकन आफ्नो दाल रोटी पनि चल्दैन। तर त्यहाँबाट पनि ती आचार्यको मतभन्दा भिन्दै आफ्नो कुनै देखाउनको लागि कुनै अहिले प्रकारका बोर्डिङ स्कुल जस्तो मेरो राम्रो छ, मेरो राम्रो छ भन्ने कुराहरूले चाहिँ त्यो शाश्वत एउटा चाहिँ जीवात्मा मनुष्यको कल्याणमा लागि हुँदैन। जिन्दगीभरि धर्म अध्यात्म पनि लाग्नु, अन्तिममा त्यो मोक्ष मार्गलाई पनि समाउन नसक्नु त्यो भुल हुन्छ। त्यस कारणले हाम्रा सम्पूर्ण सनातनीहरूले यो पाँचवटा कुरा जहाँ एक हाम्रो चाहिँ नि वैदिक परम्परा अनुसार षोडश संस्कार, 16 अङ्ग अग्नि, हाम्रो सम्पूर्ण भनेको वेदलाई वेद, त्यही भएर आचार्यहरूलाई श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य भनिन्छ। सम्पूर्ण धर्मको, सम्पूर्ण शास्त्रको मूल भनेकै वेद हो। त्यस कारण त्यो वैदिक कुराहरू त्यहाँ छ कि छैन त्यो हामीले हेर्नुपर्छ। त्यस कारणले वेदले मार्गदर्शित गरेको भन्दा पृथक कुराहरू छ। कसैले चाहिँ मूर्ति पूजै छैन भनेको छन्, त्यो सम्प्रदाय हुन सक्दैन। भगवान अहिले त तपाईँको अर्चा भगवानको स्वरूप जान्नु पऱ्यो नि, पर व्यूह विभव चाहिँ तपाईँको अन्तर्यामी र अर्चा विग्रह। अहिले चाहिँ भगवान त पर हुनुहुन्थ्यो, व्यूह हुनुहुन्थ्यो, विभव हुनुहुन्थ्यो, अन्तर्यामी राम र कृष्णको रूपमा आउनुभयो। उनै भगवान अहिले मन्दिरमा अर्चा विग्रहको रूपमा, शिलाको रूपमा विराजमान हुनुभएको छ। अब त्यो मूर्ति पूजै छैन भन्नेले कसरी वेदलाई स्वीकार्यो त? भगवानको स्वरूप जाने उसले? ल, जीवात्माको स्वरूप बद्ध, जिज्ञासु, मुमुक्षु, मुक्त, नित्य मुक्त र मुक्त हुन्छ। आफ्नो स्वरूप पनि जान्न पर्यो, परमात्माको स्वरूप पनि जान्न पर्यो। अब ए ल त्यो ढुङ्गालाई चाहिँ नि के अरे जल चढाएर, दुध चढाएर अनि अग्निमा लगेर तपाईँको चाहिँ हवन गरेर चाहिँ नि अग्निलाई चरु खुवाएर त्यो नष्ट गर्छ भन्ने सोच्नेहरू चाहिँ सम्प्रदाय के अरे धार्मिक र हाम्रो सनातनी हुन सक्दैन। ल, जसले मन्दिरमा विराजमान भएको भगवान्मै उसले चाहिँ भगवतको दर्शन गर्न सक्दैन भने त्यस्ता दुष्टहरूले यहाँ संसारमा चाहिँ ऊ चोकमा बसेर ए किन त्यहाँ जानु पर्यो, दुखी गरिबलाई सेवा गरे हुन्छ नि भनेर उसले चाहिँ नि आदर्शको कुरा गर्न सक्ला, तर त्यसको हृदयमा आदर्श भन्ने कुरा उत्पन्नै हुँदैन। उसले त मात्रै त्यो भगवानका भक्तहरूलाई विरोध गर्नको लागि तर्क मात्रै गरेको हो, तर स्वत वस्तुत रूपमा त्यो उसले आफूले चाहिँ नि कुनै प्रकारको सेवा र सत्कार भगवानको कार्यमा गरेकै हुँदैन। त्यस कारणले अहिले मैले भन्न खोजेको, त्यस कारणले भगवानको श्री विग्रहमा भगवत्ताको दर्शन नगर्ने कुनै भागवत हुन सक्दैन, कुनै भक्त हुन सक्दैन। त्यस कारणले अहिले अर्चा विग्रह भगवान हुनुहुन्छ। यज्ञ हाम्रो जति पनि यज्ञ यज्ञादि छ, यज्ञ नै भगवान नारायणको स्वरूप हो। यज्ञलाई पनि स्वीकार गर्नु पर्यो। गौमाता अहिले प्रत्यक्ष चल्ता फिर्ता भगवान हुनुहुन्छ। गौ गाई दिने बित्तिकै खाने, आशीर्वाद पनि दिइहाल्ने होइन। मातर सर्वभूतानि गाव सर्वसुखप्रदा। आज गोपाष्टमीको दिन हाम्रो यो चर्चा भइरहेको छ, बडा राम्रो सुन्दर। गाईलाई भगवान गोविन्दले नै चराउन जानुभएको अष्टमीको दिनबाट, त्यही भएर गोपाष्टमी भयो, यो बडा सुन्दर दिन छ। त्यस कारणले अब हेर्नुहोस् त, हाम्रो वैदिक दर्शन र सनातनीहरूले सङ्केत गरेको कुनै कुरा पनि झुट छैन। अहिलेको विज्ञानले कुनै एउटा सामान्य ल यत्रा प्राणीहरूलाई हेर्नुहोस् त, मल र मूत्र भने सबैको त्याग्य हुन्छ, कसैको पनि ग्राह्य हुन्छ हो। त्यो गाई भन्ने एउटा चाहिँ नि एउटा यस्तो भगवानको सृष्टिमा एउटा यस्तो दिव्य सृष्टि गर्नुभएको छ गौमाताको, जसको मल र मूत्र पनि सर्व औषधि हुन्छ। ल हेर्नु त, मल र मूत्र भनेको त विकार हो नि, तर गाईको मल र मूत्र पनि गो अमृत हो, गोगव्य भन्ने त्यस्तो चाहिँ नि अब त्यो चाहिँ अहिलेको ल्याबमा राखेको अहिलेको विज्ञानले पुष्टि गरिदियो नि त। यो त एकदम विषाक्त छ। हिन्दूहरू त बडा ट्रेडिसनल कन्जर्भेटिभ रहेछन्, गौमूत्र पान गर्ने भनेर भारतमा बडा पहिलाका गोराहरूले अङ्ग्रेजहरूले बडा थुथु जिजी गर्थे नि। अहिले संसार गोमूत्रको लागि दौडेको छ। त्यस कारणले त्यो गाई हाम्रो चाहिँ नि कामधेनु वेद स्वरूपी चाहिँ नि गौमाता हुनु पर्यो। वेद लक्षणा गौमाता भनिन्छ। अहिलेका विभिन्न प्रकारका नयाँ प्रविधिद्वारा कृत्रिम विभिन्न गर्भाधान गराएर जन्माएका गाईहरूमा चाहिँ त्यो प्रकारको क्षमता हुँदैन। हाम्रो वेद लक्षणा जो गौमाताहरू छन्, जसको सिङ छ, जुरो छ, अगाडि माल भएको छ र त्यस्ता गाई गौमाताहरू जसको चाहिँ नि बडा चाहिँ नि पुण्य छ। त्यस कारणले अब अहिलेको विज्ञानले त गोमूत्रभन्दा त गधाको मूत्र उत्तम हो भनेर पुष्टि गर्न सक्नु पर्यो नि हामीलाई झुट बनाउनुलाई। त्यो बेला कुनै ल्याब थिएन, कुनै प्रकारको टेस्ट थिएन, तर पनि कति वैज्ञानिक कुरा, कति भविष्यवाणी दूरदर्शी गरे रहेछ। ल भन्नु त, यत्रा तपाईँको जडीबुटी झार पङ्क्षीमा तुलसीलाई त्यति महत्त्व किन दियो? तुलसीभन्दा अगाडि राम्रो भन्नु पर्यो नि अहिले त प्रुफमा त्यसरी आउनु पर्यो छ छैन। त्यस कारणले आँखा बन्द गरेर हेर्नुहोस्, आँखा चिम्लेर कसैको प्रुफको, कसैको प्रमाणको, कसैको तर्कको हामीले चाहिँ नि सहारा लिनै पर्दैन। हाम्रा धर्मशास्त्रले, हाम्रा दर्शनले, पढेका आचार्यहरूले र पढेका एउटा चाहिँ नि आफ्नो आचरणमा रहेका गुरुहरूले जुन बाटो देखाउनु भयो, त्यही भएर त महज्जना येन गता सपन्था। प्रत्येक व्यक्तिले प्रत्येक ग्रन्थमा पनि भ्रम हुन्छ, प्रत्येक उसमा पनि भ्रम, यसमा पढ्यो यही ठुलो, यसमा पढ्यो यही ठुलो, यसमा पढ्यो यही ठुलो, विभिन्न। त्यस कारणले के गर्ने त, लक्ष्य के हो भन्दा महज्जना गता येन सपन्था, एउटा प्रमाणिक आचार्यको मतमा हामी चाहिँ नि पछि लाग्यो भने त्यही नै बाटो हो मुक्तिको भनेर हिजो चाहिँ नि शास्त्रहरूमा प्रमाणिक कुरा गरियो। त्यस कारणले हामी कुनै प्रकारको भ्रममा नपरिकन हाम्रो वैदिक दर्शन, हाम्रो आर्ष परम्परा, ऋषिमुनिहरूले प्रदर्शित, ऋषि भनेको नाम रिसर्च गरे भएर ऋषि भयो कि अहिले आधुनिक कुरा। एउटा कुरालाई जिन्दगीभरि तपस्या गरेर एउटा कन्दरामा आफ्नो सम्पूर्ण सुख सुविधालाई वञ्चित गरेर एउटा माटोको धमिराको गोलो लगाएर त्यस्तो साधना, त्यस्तो तपस्या गरेर त्यो वस्तु प्राप्त गरेर संसारलाई छोडिदिनु भएको कारणले ऋषि हुनुभयो। त्यस्तो ऋषिकुलका हामी पनि परम्परा। अहिलेको चाहिँ नि आधुनिक मानव सभ्यताको इतिहास लेख्नेहरूले हामी चाहिँ बाँदरको सन्तान हौँ, बाँदरबाट चाहिँ नि विकसित हुँदै हुँदै हामी मान्छे भयौँ भनेर लेखेका छन् नि। ती त बाँदरकै सन्तान, हामी होइन। हामी आर्यहरू बाँदरका सन्तान होइन। हाम्रो जैमिनी कोही, कोही मौद्गल्य, कोही घृतकौशिक, कोही तपाईँको चाहिँ नि पराशर, कोही व्यास, कोही तपाईँको चाहिँ माण्डव्य, कोही वत्स, कोही वशिष्ठ, यस्ता ऋषि परम्पराका हामी सन्तान हौँ। हामी बाँदरका सन्तान होइनौँ, बुझ्नुभयो? ती कारा र गोराहरू बाँदरका सन्तान होलान्, तिनले आफ्नो इतिहास लेखे, तर त्यो हाम्रो विद्यालयमा पढाइँदैछ। हामी त त्यस्ता महान ऋषिहरूको परम्पराका चाहिँ नि हामी वंशज हौँ। उहाँहरूमा जुन शक्ति थियो त्यो शक्ति हामीमा पनि छ भनेर हामी त्यही ब्रह्म अनुसन्धानमा, त्यही लोक कल्याणमा, त्यही संसारको चाहिँ नि कल्याणमा हामी लाग्न पर्ने, सर्वे भवन्तु सुखिनको कल्याणमा। तर बच्चाहरूलाई, बालकहरूलाई हामी चाहिँ बाँदरका सन्तान थियौँ, पुच्छर हट्यो, त्यसो भए महाराज अहिलेसम्म त बाँदर छैन, किन नसिद्धिया बाँदर सबै मान्छे भइसक्न पर्ने? त्यो तर्क हो, त्यो के पढाएको थियो? अचम्म लाग्छ मलाई त। अहिले त यत्रो प्रविधि आइसक्यो, मोबाइल बाँदरले चलाउँछ, नेट इन्टरनेट चलाउँछ, ती बाँदर त्यो ढुङ्गे युगमा मान्छे हुन्थ्यो भने अहिलेसम्म बाँदर किन बसिरहेको? अहिले यत्रो विकसित समाजमा। त्यस कारणले यो चाहिँ नि व्यर्थको कुरा हो। त्यस कारणले अण्डज, उद्भिज, स्वबीज, जराबीज 10 प्रकारको सृष्टि भगवान नारायणको सृष्टि हो। त्यस कारणले त्यसमा क्लासिफिकेसन दसैँ प्रकारका तपाईँको एक कोषीय जीवदेखि चाहिँ मनुष्यसम्मको सृष्टि भागवतको तृतीय स्कन्धमा पढ्नुहोस्। हामी पढाउँछौँ यदि जानेको छैन भने, त्यो नचाहिने कुरा, भ्रामक कुरा लेखाएर यो नेपालको चाहिँ नि पाठ्यक्रम निर्धारण गर्नेहरूले, बडा विद्वान बन्नेहरूले पनि आएर चाहिँ नि त्यो पढ्नुपर्छ। त्यस कारण त्यसो नचाहिने कुरा पढाउनु हुँदैन, त्यस्ता कुराहरूमा हाम्रो समाजमा जानु हुँदैन। त्यस कारणले हामीले चाहिँ आफ्नो आर्ष परम्परालाई, आफ्नो ऋषि परम्परालाई, आफ्नो चाहिँ नि यो दिव्य परम्परालाई अगाडि बढाउनु। रजनीम अपि दिवा करोतिम भनेर रात्रिलाई पनि दिन बनाउन लाग्ने हाम्रो प्रियव्रतजी श्रीमद् भागवत, उहाँकै चाहिँ रथको पाङ्गाले तपाईँको जम्बु प्लक्ष शाक सालमा पुष्कर आदि गरेका 7 द्वीप 7 समुद्र बनेको छ। ल हेर्नुहोस् त कति रहेछ त। अस्ताचलमा सूर्य जाँदाखेरि उदयाचलमा यो तपाईँको चाहिँ नि यो भूगोल खगोलको हेर्नुहोस् त, भूगोल खगोल आज आएर लेखिएको छ, यो श्रीमद् भागवत पढ्यो भने कस्तो छ? त्यस कारणले सम्पूर्ण कुराहरू हामीले चाहिँ हाम्रो चाहिँ नि वैभवलाई नबुझेर पाश्चात्यको चाहिँ र अहिलेका नयाँ आएका कुराहरूमा दौडिनु नै हाम्रो सबभन्दा ठुलो घातक कुरा हो। यसलाई लिने सबभन्दा हामीले चाहिँ नि वेदान्तको अनुभव गर्ने, वेदको पनि सार हो वेदान्त भनेको धर्मशास्त्रको सार हो। एउटा गुरु र आचार्यको चाहिँ नि सन्निकटमा बसेर आचार्य सम्पन्न आचार प्रथम हो चाहिँ नि धर्म भनेकै आचार्य हो, धर्म भनेकै आचार हो। त्यस कारणले उहाँहरूको मतीमा लागेर परम्परामा रहेर एउटा चाहिँ नि गुरु शिष्यको परम्परामा मर्यादामा रहेर आर्जन गरेर आफू चाहिँ नि वैकुण्ठको गति निश्चित गर्नुलाई नै सम्प्रदायमा समाहित भएर योग्य ज्ञान लिनुलाई भनिन्छ। त्यस कारणले स्वेच्छाचारी र कुनै प्रकारको चाहिँ नि आफ्नो एउटा महत्त्वाकांक्षालाई नै लिएर गतेका विभिन्न पन्थहरूलाई चाहिँ सम्प्रदाय भनिँदैन। त्यस्तो चाहिँ नि बहिष्कार योग्य छ। तर हिजोदेखि नै परम्पराबाट चलेका यी चाहिँ नि सम्प्रदायहरू चाहिँ नि भगवानसम्म पुर्याउने एउटा बाटो हो।
अन्त्यमा केदार हजुरले भन्नै पर्ने कुरा केही छुटेको छ भने केही सुझाव?
ल, एकदम हाम्रो केदार चन्द्र टि.भि दर्शन गर्दै गर्नुहुने र सुन्नुहुने भक्त भागवतलाई हाम्रो युवराजजी आत्मवै जातपुत्र इति वेदानुशासनम भनेको छ। पिता समानको पुत्र हुन्छ अरे, सत्कार्य गर्नेको पनि असत्कार्य गर्नेको पनि। त्यस कारणले उहाँको पिताजी केदारजीको मैले जीवनी पढेँ। एकदमै हाम्रो चाहिँ नि खगोल र राम्रो वैदज्ञ ज्योतिषमा उहाँको ठुलो एउटा अधिकार थियो, त्यस्तो प्रकाण्ड विद्वान हुनुहुन्थ्यो र उहाँको त्यो विज्ञान र त्यो उहाँको त्यो आदर्शलाई अगाडि बढाउँदै लिएर हिँड्ने हाम्रो युवराजजीले यो दिव्य कुराहरू, सन्त महात्माहरू प्राज्ञहरूको कुराहरू सबै जनमानसम्म पुर्याउने एउटा चेष्टा गरेर आज यहाँ बद्रीधामसम्म आउनुभयो। हामीले पनि केही छोटो समयमा अब त्यो सबै पुष्टि गर्ने त अझ धेरै अरू अरू पनि बेला होला, सामान्य कुराहरू यहाँ निवेदन गऱ्यौँ। र यो उहाँले एउटा राम्रो अर्को पनि एउटा महान अभियान चलाउनु भएको छ। आफ्नै पिताजीको नाममा अक्षय कोष राखेर त्योबाट नै सेवा गर्ने एउटा महान गर्नुभयो। हामी चाहिँ बाउको सम्पत्ति सबै दाजुभाइसँग पनि लडेर झगडा गरेर चाहिँ नि मलाई कति हुन्छ भनेर त्यो भोग गरेर नष्ट गर्नमा लागेका छौँ। तर त्यो यदि कुनै पनि पुत्र, मैले भन्ने गरेको छु महाराज, हामी चाहिँ नि संसारलाई के भन्ने गरेको छु भने हामी मरेको भोलिपल्ट त्यो छोराले चाहिँ सम्पूर्ण नाम राख्ने होइन, नाम मेटाउँछ। कसरी मेटाउँछ भन्दा तपाईँको लाल पूर्जामा नाम छ त्यो मेटाएर आफ्नो राख्छ, ब्याङ्कमा तपाईँको नाम छ त्यो मेटाएर हकवाला भनेर आफ्नो राख्छ, त्यसपछि सेयर होल्डर जहाँ जति ठाउँमा तपाईँको नाम छ त्यो मेटाएर आफ्नो हकवाला भनेर उसले राखिहाल्छ। सबै ठाउँबाट यी सन्तान भनेको नाम राख्ने होइन, नाम मेटाउनेवाला हुन् भनेर म सबै ठाउँमा भन्छु। तर कोही कोही यस्ता हुन्छन् आफ्नो पिताहरूको पनि नाम अगाडि बढाउने, त्यस्तो कार्यमा हाम्रो युवराजजी लाग्नुभएको छ। त्यस कारणले यो जीवनको सार्थकता यही हो। हाम्रा चाहिँ नि हिजो ऋषि महर्षि महामुनि आचार्यहरूले आफ्नो नाममा केही पनि गर्नु भएन, आफ्नो गुरुको नाममा, आफ्नो आचार्यको नाममा, आफ्नो पिताको नाममा लेख रचना ग्रन्थहरू स्मृतिहरू त्यसरी रचना गर्नुभयो, किनभने उहाँहरूलाई जीवन्त बनाउनको लागि हो। त्यसै कारणले नै हाम्रो चाहिँ नि दर्शनले नाद र बिन्दु परम्पराका दुईटा वंशको चाहिँ नि परम्पराको चाहिँ नि सोचेको छ। एउटा गर्भ श्रीमतीद्वारा सन्तान प्राप्त गर्ने परम्परा र एउटा गुरु शिष्यको परम्परा, त्यो पनि पुत्र समानकै वंश हो। त्यस कारणले यो उत्तम कार्य हाम्रो युवराजजीले गर्नुभएको छ र सम्पूर्ण भक्त भागवतहरू हजुरहरू पनि आफआफ्नो परम्परा आफआफ्नो अगाडि बढाउनुहोला, सत्कार्य गर्नुहोला, राम्रो काममा सहयोग गर्नुहोला, नराम्रो काममा दुरुत्साहन गर्नुहोला। र यो बडा सौभाग्यले प्राप्त भएको मानव जीवनमा भगवान प्राप्त गर्नु सबभन्दा ठुलो लक्ष्य हो। त्यतातिर एउटा आचार्यको खोजी गरेर त्यो मार्गमा सबैले चाहिँ नि अगाडि लम्किनुहोला भन्ने म मङ्गलाशासन व्यक्त गर्दछु। जय श्रीमन्नारायण।
स्वामीजी, केदार चन्द्र टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूको जिज्ञासा हजुरको यो कार्यक्रम मार्फत यो शास्त्रीय ज्ञानले अवश्य पनि पुरा गर्यो पनि होला। र दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोला। र यो शान्तिधाममा एकचोटि दर्शन गर्नको लागि, भगवान बद्रीनाथको दर्शन गर्नको लागि अवश्य पनि तपाईहरू पनि पाल्नुहोला। यो दिव्य धाम नेपाल मण्डलको नाभि स्थानमा यो शान्तिधाम स्वामीजीले अथक प्रयत्न गरेर बनाउनु भएको छ। अवश्य पनि तपाईहरू पनि पाल्नुहोला। यो शान्तिधामबाट हामीले तपाईहरूलाई महाराजजीको अमृतमय वाणी तपाईहरूमाझ पस्क्यौँ र कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हामी। कार्यक्रमले बिट मार्ने बेला पनि भइसकेको छ। यो कार्यक्रममा क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमा राधा तिमल्सिनालाई विशेष धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।